नेपाल सन्दर्भबाट रविन्द्र मिश्रको नमस्कार। यसै हप्ता कैलालीमा थरुहट प्रदेशको मागको सिलसिलामा भइरहेको प्रदर्शन हिंसात्मक बन्दै 8 जनाको ज्यान गएपछि सिंगो देश स्तब्ध भएको छ। कतिपयले सो घटना संघीयताले निम्त्याउने समस्याको ट्रेलर मात्र हो भन्दैछन् भने कतिपय थारूहरूको छुट्टै प्रदेशको जायज माग सम्बोधन गरिनुपर्ने बताइरहेका छन्। 25 वर्षको उमेरसम्म कुनै जमिनदारको घरमा कमलरी बसेर कठोर जीवन गुजारेकी अहिले कक्षा 8मा पढ्दै गरेकी नेकपा एमालेकी पूर्व सभासद 35 वर्षीय शान्ता चौधरी शोषित पीड़ित थारूहरूकी एकजना प्रतिनिधि पात्र हुन्। आज मैले उनै चौधरीलाई नेपाल सन्दर्भका लागि आमन्त्रण गरेको छु। सबभन्दा पहिले मैले उनलाई कैलालीमा उत्पन्न स्थितिलाई तपाईले कसरी हेरिरहनु भएको छ भनेर सोधेको थिएँ।
यो जसले घटाए पनि जसरी घटे पनि यो असाध्यै अत्यन्त दुखद घटना हो। यस्तो घटना घट्न नदिनको लागि पहिल्यै सचेत हुनु पर्थ्यो। अब यस्ता घटना नघटोस्, यस्तो घटना घट्न नदिनको लागि हामी सचेत नागरिक भएको नाताले हामी सचेत हुने बेलामा झनै अझ बढी आगोमा घिउ थप्ने काम हुँदैछ कि भन्नेतिर पनि चिन्ता लागिराखेको छ।
तपाईँले आफ्नो फेसबुकमा टिकापुरमा जे भयो गाउँका अबोध थारूहरूलाई अगाडि सारेर भयो भनेर लेख्नु भएको छ। अरूले परिचालित गर्या भन्ने संकेत गर्नु भएको छ नि, उनीहरू त आफै आएका होइनन् र?
हो, यो थारूहरूको आन्दोलनमा एउटा धमिलो पानीमा माछा मार्ने काम गरिएको जस्तो महसुस हुन्छ मलाई। तर थारूले नैतिकताको हिसाबमा अब आफ्नो आन्दोलनभित्र कसैको घुसपेट भयो, आन्दोलन थारूहरूको आन्दोलनमा यो घटना घटिसकेपछि नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ। यो कसरी भयो के भयो त्यो छानबिनको पाटो होला। हामी यतिखेर सचेत भएर यो आन्दोलनमा लाग्नु पर्थ्यो। भोलि बिहान हाम्रो आन्दोलनमा कसैले कसैको घुसपेट हुने हो कि कोही मान्छेले फाइदा लिने हो कि भन्ने कुरा हामी पहिल्यै सचेत हुनु पर्थ्यो। सचेत हुन सकेनौँ। तर थारूहरूले यति धेरै ठुलो अपराध गरे होलान् जस्तो मलाई लाग्दैन।
तर धेरै ठुलो संख्यामा हात हतियार बोकेर आएको त पक्का थारूहरू नै हो नि त।
एकदमै पक्कै पनि मैले भनिहालेँ अघि पनि, थारूहरूले ल मान्छे मार्न हिँडौँ है भनेर मान्छे मार्नै त आएको होलान् जस्तो मलाई लाग्दैन। थारू भएको नाताले यसरी थारूको पक्ष लिएर बोलिराखेको अवस्था होइन, अन्यथा नलागोस्। म त जातीय मुद्दा भन्दा पनि वर्गीय मुद्दा नै सबैभन्दा यो देशको ठुलो मुद्दा हो भनेर बोलिराख्ने मान्छेले जातीय मुद्दा उठाइरहँदाखेरि त्यति उपयुक्त नहोला। थारू भनेको यो देशको सबैभन्दा सोझो जात भनेर हामीले पहिलेबाट पनि चिन्ने गर्छौँ र थारू आफैले पनि हामी बुद्धको सन्तान भनेर हामीले गर्व गर्ने जातले मलाई जहाँसम्म लाग्छ त्यति धेरै हिंसात्मक त्यस्तो अपराधिक गतिविधि गरे होला जस्तो मलाई लाग्दैन। थारूहरूलाई मानवीय ढालको रूपमा प्रयोग गरिएको छ र थारूहरूले पनि अब हामीलाई कसैले यसरी प्रयोग गरियो भनिरहनु भन्दा पनि आफू पनि सचेत हुने बेला भएको छ। यति
तपाईँले तपाईँको फेसबुकमा देश हाम्रो साझा हो, जातीय राजनीतिले भलो गर्दैन भनेर पनि लेख्नु भएको छ। अब यहाँ त अब जस्तो थारूहरूले छुट्टै प्रदेश माग्दाखेरि आखिर त्यो त जातीय आधारमै मागिएको प्रदेश न हुन जान्छ, होइन र?
यति बेला हरेक समुदाय, क्षेत्र, वर्ग, लिङ्ग जोसुकैले पनि आफ्नो अधिकारको लागि अब बन्ने संविधानमा चाहिँ आफ्नो अधिकार सुनिश्चित गराउनको लागि आवाज उठाउन पाउँछ र यो स्वाभाविक पनि हो भन्छु मैले। तर सबैभन्दा पहिलो कुरो देश नै हो। देश रहे हामी रहन्छौँ, देश नरहे हामी पनि रहँदैनौँ। देशमा आगो लागे हामीमा पनि आगो लाग्छ, अरूले पनि।
अनि थरुहट प्रदेशको माग गर्नु चाहिँ ठिक हो कि होइन त?
अब थारू यो कुरा अब फेरि यो अहिले तत्कालको आन्दोलन भनेको चाहिँ अब थारू हट राज्य चाहियो भन्नुभन्दा पनि हामीलाई चाहिँ थारूहरूलाई एकै ठाउँमा राखिदिए हुन्थ्यो, थारूहरूलाई यताउता नबनाइदिए हुन्थ्यो भन्ने खालको माग हो जस्तो लाग्छ मलाई।
भनेपछि त्यहाँ स्वायत्त क्षेत्र भए पनि हुन्छ भन्ने तपाईँको भनाइ?
म त के भन्छु हेर्नुहोस्, थारूहरूलाई एउटा स्वायत्त राज्य दिएर मात्रै समस्याको समाधान हुँदैन।
प्रान्त दिएर हुन्छ त?
प्रान्त मात्रै दिएर हुँदैन। प्रान्त त दिने, अधिकार चाहिँ केही नदिने हो भने त्यसको पनि औचित्य हुँदैन।
तपाईँ त्यति यो छुट्टै थारूहट प्रदेश हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्न जस्तो छ कि?
होइन, पाएपछि सबैले पाउनु पर्यो, नभए एउटालाई मात्रै दिएर भोलि बिहान देशमा द्वन्द्व निम्त्याउनु हुँदैन भन्ने हो मेरो चाहिँ।
पाएपछि सबैलाई पाउनु पर्यो भनेपछि त फेरि अब थुप्रै जात जातिहरू छन्, त्यसो हुनाले यसले झन कठिनाई सृजना गर्छ भन्ने तपाईँको भनाइ
हो।
त्यसैले राजनीतिक दलका नेताहरू यो विषयमा असाध्यै गहन छलफल गरेर असाध्यै यो भित्रैदेखि यो विषयलाई केलाएर के गर्दा चाहिँ देशको दिगो विकास हुन्छ, के गर्दा चाहिँ यो देशको जनतालाई चित्त बुझाउन सकिन्छ होला। सबैको चित्त बुझाउन नसकेला, एउटा सङ्घीयता हुँदैछ, यो एउटा नयाँ संरचना बन्दैछ, यो पहिलो अभ्यास हो, यसमा सबैको चित्त बुझाउन नसकिएला। तर यति बेला राज्यले अथवा राजनीतिक दलका नेताहरू चाहिँ यो देशमा हरेक जात जाति भाषा भाषी बस्ने देश भएको कारणले गर्दाखेरि एकदमै सोच विचार गरेर निर्णय लिनुपर्ने अवस्था छ। र अर्को कुरो, अब शान्तिपूर्ण आन्दोलनलाई राजनीतिक दलले राज्यले त्यति धेरै प्राथमिकता नदिएको कारणले गर्दाखेरि पनि बेला बेलामा हिंसात्मक आन्दोलन हुने गरेको छ। शान्तिपूर्ण आन्दोलनलाई पनि त्यत्तिकै महत्त्वपूर्ण दिने ध्यान दिने हो भने यस्ता डरलाग्दा घटनाहरू घट्ने थिएन कि भन्ने।
अब अन्त्यमा तपाईँ थारू समुदायलाई केही भन्न चाहनुहुन्छ, तपाईँ आफै थारू भएको नाताले?
थारू समुदाय यति बेला हामी संयमता अपनाउनु पर्छ, संयम हुनुपर्छ। यो हिंसात्मक आन्दोलनले मात्रै पनि एउटा निकास दिँदैन। नेपालमा एउटा के बानी बसिसकेको छ भने हिंसात्मक आन्दोलन जबसम्म हुँदैन, ढुङ्गा मुढा जबसम्म बजारिँदैन, जबसम्म तोडफोड हुँदैन, तबसम्म यो राज्यले जसले उठाएको माग हो त्यो मागप्रति ध्यान नपुग्ने एउटा बानी बसिसकेको छ। यति हुँदा हुँदै पनि हामी थारू जाति हिजोदेखि नै हामीले यो देशको सबैभन्दा सोझो जाति भनेर संसारले चिनेको छ। थारू भनेको चाहिँ यो देशको धरतीपुत्र हो, अहिलेसम्म सबैलाई मिलाएर राखेको छ र अब आउने दिनहरूमा चाहिँ फेरि पनि हामी पहिलाकै जस्तो पहिलाको थारू थियौँ त्यसै अब भनौँ फेरि यसलाई अन्यथा लिन सक्ला, एकदमै सोझो भएर पनि काम चल्दैन। तर पनि यो देशको थारूहरू भनेको इमान्दार मध्येमा पर्ने भएको कारणले गर्दाखेरि हाम्रो जुन पहिचान थियो त्यो पहिचानलाई बचाइरहनको लागि पनि हाम्रो आफ्नो अधिकार को लागि हामी आवाज उठाउँ, तर यस्तो हिंसात्मक आन्दोलनबाट होइन, हामी शान्तिपूर्ण आन्दोलनबाट पनि आफ्नो अधिकार सुनिश्चित गर्न सक्छौँ। त्यस कारणले म फेरि पनि आम थारू समुदायमा हामी हिंसात्मक आन्दोलन छोडेर शान्तिपूर्ण आन्दोलनतिर आउँ र शान्तिपूर्ण आन्दोलनबाट हाम्रो अधिकार राज्यले पनि सुन्ने बाध्य बनाऊँ र त्यसमा सबैको साथ र सहयोग पनि पक्कै रहनेछ भन्ने विश्वासका साथ सबैलाई यतिखेर उग्र नभइदिनको लागि म कसैलाई पनि कुनै जातिलाई मैले यो दोष दिँदैन, दिन चाहन्न पनि। त्यस कारणले गर्दाखेरि फेरि पनि म यो थारू समुदायलाई यति बेला हामी असाध्यै धेरै धैर्य हुनुपर्छ, धेरै सोचेर विचार पुर्याएर हामी अगाडि बढ्नुपर्छ भन्छु।
उनी थिइन् 15 वर्षभन्दा बढी कमलरी बसेकी पूर्व सभासद शान्ता चौधरी। हस्त आजका लागि नेपाल सन्दर्भ यति नै।